कुदायो यार, डेन्जरै कुदायो क्या। बाटो त माको छ, उल्का छ है। मैले इन्स्टा राम्रो ठाउँ पाएपछि बल्ल ओभरटेक गर्ने हो। छायाहरू पनि हेर्नुपर्छ है साथीहरू, छायाहरूमा गाडीहरू आएको नआएको देखिरहेको हुन्छ नि त। अलि हान्नु डर हुन्छ कि यस्तोमा, माथिबाट झ्याप्पा आइदियो भने होइन। ठ्याक्कै 100 पुगेको क्या। वाट्सअप, गुड आफ्टरनुन सबैजनाहरूलाई। अहिले चाहिँ हामी यता चारालीको चोकबाट चाहिँ भित्र अब इलामतर्फ जाने बाटोतिर चाहिँ जाँदैछौँ। सो आजको राइड हाम्रो चाहिँ कन्यामसम्म चाहिँ हुनेवाला नै हो। Let's see त्योभन्दा अगाडि फर्दर कहाँसम्म गइन्छ होइन। अहिले चाहिँ हाम्रो घडीमा त्यस्तै कति बजिरहेछ, ठ्याक्कै 2 बज्न लागेछ, 2 बज्न लागेछ है। यसो खाजासाजा खाएर जाऊँ भन्ने सोचाइ हो। खाजा खाऊँ अनि बल्ल जानु पर्ला है। कहाँ छ राम्रो होटेल पनि, उति जाऊँ ल। यहाँ यसो खाजा खाऊँ अनि जानु पर्ला। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट जान लाग्यो है। मोमो खान बसेको खोइ यार, आधी घन्टा कुराइदियो। लास्टमा के हो के हो छैन भने के भने के भने म त कोक खाएँ हिँड्थेँ। त माथितिर गएर खाजा खानु पर्ला। अब खाएर गयो इनर्जी गेन भएर चक्क राम्रो भ्लग गर्नुहुन्थ्यो भन्ने कुरा हो। अब नभएपछि के गर्नु है। ल एनिवे साथीहरू, welcome to our new video, very new video from a very beautiful place. The place we are travelling is very beautiful. उसँग मोमो मागिदिने हो क्या। ए यो त नेपाल can move रहेछ नि त। ए यस्तो यस्तोमा पनि लिएर हिँड्छ नि होइन डेलिभरी गर्नको लागि। ल ठिक छ, जे हुनु भइहाल्यो, एकछिन रेस्ट भयो होइन त्यहाँ। ल अब हामी गइरहेको छौँ है। यो पछि चाहिँ हाम्रो राइड चाहिँ अब काठमाडौँतिरको राइड चाहिँ आउनेवाला छ। हामी काठमाडौँ राइड पनि गर्नेवाला छौँ very soon in the future, in the coming days. What a beautiful place के। मलाई यो ठाउँ यस्तो राम्रो लाग्छ नि, छुट्टै छ क्या, उकालो लागेको जस्तो है। उकालो लाग्दाखेरि पुरा दायाँ बायाँको सिन हेर्नु न कस्तो राम्रो देखेको। वाउ। अनि को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, एककुन्टा यसो कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई हाम्रो च्यानलको भिडियोजहरू के कस्तो लाग्छ है, so do give your remarks, do give your comments है, do suggest me also. अनि के छ अनि खाजा नास्ता खानुभयो? मलाई त भोक लागिरहेछ यार। टेट टेट। आजको मौसम चाहिँ राम्रो छ है, मौसम चाहिँ राम्रो छ। मैले चाहिँ अहिले 1x मोडमा गइरहेको छु, 2x गइरहेको छैन, त्यही भएर ब्याट्री पनि धेरै बेरसम्म टिकिरहेछ। अनि प्लस अलिक भिडियो पनि फास्ट देखिरहेको छ होला है। म लिफ्ट चाहिँ कसैलाई दिन्न ल, पछाडि गाडीहरू आउँदैछ है, गाडीहरूले दिन्छ चढाउँछन् होइन। म चाहिँ एकदम रफ्तार राइड हान्ने हो कि आज चाहिँ।
किनकि कति पछि यो बाइकमा चाहिँ म भ्लग गर्न भनेर आइरहेको छु नि त। हर्न पनि कस्तो सानो बज्ने भइसकेको रहेछ कि, लाइक अब धेरै दिन यतिकै छोडिदिएको थिएँ, ब्याट्री डाउन भयो कि जस्तो लाग्यो क्या। ल आमामा सय त है, यस्तो मिठो गइहाल्छ, यति छिटो गइहाल्छ कि। एनिवेज हाम्रो चाहिँ अब हेलमेटको क्लिप पनि हामी लगाइसकेको छौँ होइन। ओए ल वा, यतातिर यो धानहरू है, धानको खेतहरू चाहिँ कस्तो राम्रो देखिन्छ क्या, मजा लाग्छ यार। ठ्याक्कै यो ठाउँ भनेको कस्तो भने तराई पनि हो, तर यहाँबाट चाहिँ पहाड जोडिनको लागि चाहिँ स्टार्ट पोइन्ट हो क्या। सो यो ठाउँबाट चाहिँ नेपालको एकदमै राम्रो राम्रो पर्यटकीय स्थल घुम्नको लागि चाहिँ राम्रो राम्रो प्लेसहरू चाहिँ यहाँ ठाउँबाट चाहिँ हामी जान मिल्छ है। झन् यार बजारको त्यस्तो राम्रो ठाउँमा गएर एकछिन बसेको, लाइक अब खाजा चाहिँ खाऊँ भनेर बसेको, हामी मात्रै होइन अरू पनि हुनुहुन्थ्यो कस्टमरहरू होइन, कसैले खानै पाएन यार, सब अब कोही कोक कोही स्प्राइट खाएर हिँडे भोक लागिरहेको बेलामा है। अब यता फेरि चिसो पनि हुन्छ नि त, सो तपाईँहरूसँग शरीरमा इनर्जी भयो भने चिसोसँग चाहिँ लड्न सक्नुहुन्छ नि त। तर खाजा नास्ता खाना बिना, शक्ति बिना चाहिँ तपाईँहरू कोल्डसँग चाहिँ लड्न सक्नुहुन्न क्या। जस्तै without petrol bike is nothing, त्यस्तै without food any human beings are nothing क्या। झिलमिले खोला पुल, झिलमिले। वा, यो ठाउँै यस्तो राम्रो रहेछ। कता हिँडेको बिजुली बालेर, ल बबाल। आमामा कस्तो राम्रो झापाली रकेट रे अगाडि, कस्तो राम्रो मिठो छिरिरहेछ क्या। चेक गरेर चेक गरेर चेक गरेर यहाँ अगाडि कतै खाने ठाउँ होला नि, खाजा खाने ठाउँ होला, एकछिन रोकेर खाजा चाहिँ खाएरै जान्छु यार म यार। किनकि हामी कति किलोमिटर, नियरली 120 किलोमिटरतिर राइड गऱ्यौँ हामी सकभर। अनि बल्ल अनि यहाँबाट अब अगाडि जाँदैछौँ नि त। 7 नम्बर चोक रहेछ यो चाहिँ। आमामा, उताबाट काउन्ट गरेर आएको रहेछ, 1 2 3 4 5 6 7। यतातिरको घरहरूको डिजाइन हेर्नु न, अनि यतातिर यो सुपारीको बोटहरू है, क्या अग्लो अग्लो पातलो। जे भयो नि गोप्रोले चाहिँ कस्तो राम्रो खिच्छ क्या भिडियो चाहिँ। आमामा यो गाडी ल्याएर धन्न त्यो अहिलेको स्कुटर उडाइदिएर हेरी हेरिहाल्नु पऱ्यो है। डेन्जर कुदा यार, झापाली फास्ट बन्डी रे, नामै अनुसारको चलाइरहेछ कि फेरि। ल गाइज अब सायद हामी यता बजारतिर आइपुग्न लाग्यौँ। डेन्जरै कुदा क्या, कहाँ हो यस्तो। हाय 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 हाय, यो चोक चाहिँ अलि भव्य खालको चोक रहेछ। कस्तो यहाँ खाजा खाने ठाउँै नदेखेको कि के हो, नभएको कि नदेखेको कि के हो, भोकै जाने भयो क्या हो यार।
ल यहाँ के भयो फेरि, यहाँ ट्र्याक्टरको यो पुरै इँटा पुरै झरेछ त्यहाँ। यस्तोमा कस्तो राम्रो रेस्टुरेन्टहरू पनि छैन क्या भने, दुनियाँ पसल मात्रै थापेर बस्छन् फेरि। ल साथीहरू, अब हामी चाहिँ अब लाग्यौँ। हडिया खोला पुल रे, एकदम सम्हालेर हाल्नुपर्छ यार, भरै हुँदैन कि कुनै गाडीले छुच्च छोइदियो भने नि अर्को आपत फेरि। ल अब सुरु भयो बढी दुर्घटना हुने ठाउँहरू, मापा चाहिँ गरेर सवारी साधन नचलाऊँ भनेर चाहिँ। ल साथीहरू, अब उकालो बाटो स्टार्ट भइसक्यो। यहाँबाट त धेरै किलोमिटर चाहिँ छैन, तर यहाँबाट माथि लागेपछि अब जाडो चाहिँ हुन्छ क्या फेरि, चिसो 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 हुँदै जान्छ। प्रायः जसो मान्छेहरू फर्किने टाइम भइसकेको छ, हामी बल्ल जाँदैछौँ। आमामा क्या अँध्यारो डाक देखेको है। यो भ्लग चाहिँ नन स्टप आउँछ, यहाँबाट डाइरेक्ट कन्यामसम्मको भ्लग हो गाइस। सो अप्ठ्यारो नमानी हेरिदिनु होला। ए फिक्कल 29 किलोमिटर रहेछ। ए जम्मा 29 किलोमिटरको बाटो हो, तर जस बिस्तारै जाऊँ है, पहाडी बाटो हो, कर्ली कर्ली छ पुरा होइन, कर्भ्सहरू धेरै छ। यहाँ छिरेर जाऊँ क्या है, पछि आउँदा त छिर्न पाइँदैन होला है, अहिले नै छिरेर जाऊँ न। ऊ यहाँ चिया बगानभित्र यसो हल्का यसो राइड गइदिउँ न, कस्तो दामी देखिरहेको छ नि त होइन। वाउ, प्रवेश निषेध पो छ कि के छ कुन्नि त। यसो उ त्यहाँसम्म जाऊँ अनि फर्क्यौँ, जस्ट घुम्ने तरिकाले। अब अरू दिनमा अब अहिले म फर्किँदाखेरि यो ठाउँमा आउन भ्याउँदिनँ नि त, अँध्यारो हुन्छ, सिनहरू पनि देखाउन पाउँदिनँ, सबै चिया बगान रहेछ है। सो सकभर यहाँ चाहिँ विदाउट पर्मिसन not एलाउडै हो जस्तो लाग्छ मलाई यो प्लेस चाहिँ। तर वा कस्तो दामी, कस्तो दामी है। ऊ त्यहाँ लास्टसम्म जाऊँ न के रहेछ। वा कस्तो दामी देखेको यार त। ए यहाँ टन्नै ए बस्तीहरू रहेछ नि त्यहाँ त, अझै पुरा बस्तीहरू रहेछ। ल सही हो। ए यताबाट पनि बाटो रहेछ नि त। वा यो बस्ती पनि हल्का देखाऊँ न है। यो चाहिँ भित्री बाटो रहेछ क्या। आमामामा यहाँ बस्तीहरू हेर्नु न, यहाँको घरहरू हेर्नु न। यो बाटोबाट नि माथि निस्किनु मिल्छ होला नि रोडमा है, कि मिल्दैन? मिल्न पर्ने हो कि है। यताबाट यतै यहीबाट जाऊँ क्या हो। ऊ यहाँ दिदीलाई सोधौँ न है, तर यो बाटो निस्किन्छ निस्किन्छ होला। यहाँ फर्क्यौँ है, यही बाटो फर्क्यौँ। थाहा नभएको बाटो गयो भने अलि मजा आउँदैन। निस्किन त 100% निस्किन्छ। उयोमा कस्तो ठोकिएको लेगार्ड, ए के अरे साइलेन्सर। निस्किन त 100% निस्किन्छ होइन त्यो बाटो, तर चाहिँ मलाई यतैतिरको बाटो अलिकति राम्रो जस्तो लाग्यो क्या, पिचबाटै जाऊँ न। अनि फेरि पनि यो सिन मैले तपाईँहरूलाई देखाउनु पाएँ नि त। ल सही हो, सही हो। ल यो सबै चिया बगान है गाइस, चियाको बोटहरू। अब 29 किलोमिटर त हो नि, एक घन्टाभित्र पुगे पनि त म कति बजी पुग्छु त्यहाँ? अहिले कति बज्यो? 2:30 भयो होइन, 3:30 बजी म त्यहाँ पुग्यो भने पनि त भइहाल्यो त। आधी घन्टा एक घन्टा रमाइलो गर्ने अनि हिँडिदिनु होला नि। वाह, कस्तो दामी देखिरहेको छ है पुरा भ्यूहरू हेर्नु न। ठ्याक्कै 100 पुगेको के। चाहिँ मिठो बाटो बनाएर रहेछ तर। ल स्टार्ट भयो फेरि हाम्रो राइड स्टार्ट भइसक्यो गाइज। यो चाहिँ एक्स्ट्रा एउटा एक्स्ट्रा प्लेस हो क्या, तपाईँहरूलाई मैले जस देखाउन पाएँ। यो चाहिँ मलाई लक्की भाइले दिएको है, लक्की भाइले दिएको यो उसो चिनो ठ्याक्कै घरमा थियो, अनि यो भाइजर हालेको, अनि हल्का केही केही इम्टी इम्टी जस्तो लाग्यो त्यो भएर बात दिएको। ल लक्की भाइ तिमी पनि अब कन्याम पुग्ने भयो है अब यसको माध्यमले भए पनि। हापेन चौक भ्याइन्छ जस्तो लागेको थियो र हालिदिएको। लास्ट पावर छ नि त बाइकमा, त्यो हेर पिपल चौक आयो गाइस, पिपल चौक। अस्तिको पालि हेर ड्याडी र म गाउँबाट 3 बजे हिँडेको, 3 बजे हिँडेर लगभग 8:30-9 बजेतिर पुगे जस्तो लाग्थ्यो। फिकल गएर बसेको। आज चाहिँ म कति बजी हिँडेँ? नियरली 11 बजी हिँडेँ होला। 11 बजी हिँडेँ, 3 बजे त लगभग पुग्ने स्टाइलले हिँडेको। कति भयो? 4-5 घन्टामा त मजाले पुग्ने भयो म। खोइमा 90को स्पिडमा रहेछ यार, त्यहाँदेखि कुदे जस्तै फिल भएन क्या। ल साथीहरू आयो, तपाईँहरूलाई यताको भ्यू राम्रो लागिरहेको छ होला है। क्यामेरा हल्का माथि गरौँ क्या हो कि यतिको ठिक छ? माथि माथिको सिनहरू देख्नु भएन होला है, म हल्का ब्याक बसेर चलायो भने देख्नुहुन्छ होला। ल यतिको ठिक छ, क्यामेरा पोजिसन ठिक छ है। ल गाइस ल यही पोजिसनमा जाऊँ न। यो पोजिसनमा गयो भने अलि राम्रो भ्यू, अलि धेरै भ्यू देख्न पाउनुहुन्छ होला। माथिबाट चाहिँ आउने गाडीहरू ओभर स्पिड पनि भइरहेको हुन्छ कि, अब ओह्रालो छ नि त, कतिको ब्रेकै नलागिरहेको हुनसक्ला है, त्यही भएर सेफ भएर जानुपर्छ हामी हेरी हेरी। सोलो राइडमा चाहिँ अब त्यही हो गाइज, अब रिस्क लिन सक्नुपर्छ, ओभर स्पिडिङ नगर्ने, तर जो आफू जोगेर चाहिँ चल्नु पऱ्यो क्या। केही भइहाल्यो, कतै केही छुस्स गइहाल्यो भने होइन, जोगाउने मद्दत माग्ने अब खासै ठाउँहरू हुँदैन नि त। पेट्रोल चाहिँ टक्क होइन फुल हालेर हिँड्नु लगभग, त्यो भएपछि बाटोमा अप्ठ्यारो पर्दैन। ड्याडले चाहिँ ए, जाँदैछौ अब तिमी गएर बस न, आज एक बस भोलि आउन त, हतार हतार किन ओहोरदोहोर गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। के भएको के भएको यार, अब घरै आउनु मन लाग्छ यार, घरमा बुढी छैन है, त्यही पनि घरै आउनु मन लाग्छ यार। के साह्रो बाबुआमाको माया लाग्न थाल्यो आजकल है, आजभोलि मलाई लास्ट माया लाग्न थाल्छ हौ, के भएको यस्तो। यो बाटोहरू कस्तो राम्रो छ, आमामा सबले भिडियो बनाउनुको लागि यस्तो है नि, everyone is very excite, no corruption है। जेन्जीवाला त्यो जुत्ताको यहाँ पेन्टिङ आइसकेछ, यस्तोमा चाहिँ नहालौँ है।
त भ्याइन्थ्यो, तर के रिस्क लिइराख्नु है। सब ट्रान्सपोर्ट हुँदैछ तलबाट माथि ढुवानी हुँदैछ। अनि यताबाट यत्रो ढुवानी गरेर लिएर गएको सामानहरू उता महँगो परिहाल्छ नि गाइज यार है। जे होस् एफोर्डेबल रेटमा पाउनु हुन्छ होला एटलिस्ट। यो घुम्ती चाहिँ हाल्नु हुँदैन यार, उताबाट आएको केही देखिँदैन क्या, त्यही भएर हातमा मोबाइल लिएर उ गर्नुभन्दा बरु यार जाऊ अथवा नजाऊ भनेर चाहिँ हातले इसारा त गर्न सकिन्थ्यो नि। यस्तो यस्तो यार गुरुहरू यार, यस्तो पहाडको बाटोमा त होइन एकले अर्कालाई सपोर्ट दिएर अगाडि बढ्नु हो क्या, इसाराको भरमा चल्ने हो नि त गाइज। बाटो साँगुरो हुन्छ, अब लगभग लगभग सबै फर्किने फर्किने टाइम हुन्छ। उताबाट 3 साढे 3मा मात्रै होला मान्छे फर्किने, हामी ठ्याक्क पुग्दैछौँ कि त्यो टाइममा, अरू फर्किँदा हामी पुग्दैछौँ। यस्तो झिलिमिली झिलिमिली भगाइरहेको सुनमाई गाइज, सुनमाई भन्ने ठाउँ रहेछ यो। यो ठाउँमा जाडो हुन्छ यार, कहिले घामै लाग्दैन क्या यो ठाउँमा है, ला चिसो हुन्छ यतिमा हो कि फेरि। मिसफायर हाने क्या हो, तर यो बाइक चाहिँ मिसफायर हान्ने बाइक त होइन, तर त्यो साइलेन्सरको त्यो लास्ट पोइन्ट चाहिँ हाम्रो चाहिँ अब स्टिल पाइपको हो नि त, काटेर अर्को हालेको, त्यही भएर पड्किरहेको हुन्छ क्या, प्याट प्याट गरिरहेको हुन्छ। वा टर्निङ हेर्नु न, ल आइसक्यो टर्निङ। खाजा खाएर जाउँ है, यतातिर खाजा पाउँला नि यार राम्रो यार है, यसो खाजा खाएर जानुपर्ने यार। खोइ त अनि मामाहरू ल जाऊँ जाउँ। मामा भन्ने चिज चाहिँ जहाँको भए नि एउटै लाउने के है, जताको भए पनि के, मामा भनेपछि मामा, कडा मामा। गाइज I hope audio चाहिँ बिग्रिरहेको छैन होला है, अडियो नबिग्रिदियोस् प्रभु। म एकचोटि चाहिँ सिन काट्छु है, किनभने अडियो चेक हान्नु पऱ्यो क्या। ल साथीहरू न्यू क्लिप हो यो चाहिँ। यो यस्तो गर्नुको रिजन के हो भने मैले चाहिँ उतैबाट एउटा सिङ्गल एउटा भिडियो बनाउँदै आइरहेको थिएँ होइन। अब इनकेस अब फर्स्टबाटै चाहिँ अडियो बिग्रिएर आएको छ भने त यो पुरै बिग्रिने भयो, त्यही भएर एउटा चाहिँ मैले क्लिप ठ्याक्क नयाँ बनाइदिएँ कि यहाँबाट। त्यो भएपछि के हुन्छ भने त्यहाँसम्मको बिग्रिए पनि यो बिग्रिन्न नि त। यो ठाउँहरू फेरि फेरि आउनु पाइन्न, अनि यो ठाउँ आउँदाखेरि बोलेको कुराहरू फेरि रिपिटमा अब सकिँदैन नि त, घरमा बसेर त्यो रिपिट हान्नै सकिँदैन क्या यत्रो बोलेको कुराहरू। यो घुम्तीमा हाल्नु हुँदैन यार, उताबाट गाडी ह्याप्पा आइदियो भने। यहाँ पनि हाल्नु हुँदैन है, हाम्रोभन्दा अगाडि गाडी छ नि त। हाल्न चाहिँ हाल्ने हो, तर सोची सोची हेरी हेरी यस्तो अलि हेरी हेरी हाल्नुपर्छ क्या। यहाँ चाहिँ हेरेर है। ल ल ल ठिक छ ठिक छ। बल्ल आएको छ पहाडमा जस्तो फिल भयो क्या, यस्तो उकालो बाटो घुम्ती बाटो होइन, लामो बाटो छोटो बाटो, मजा आउँछ कि यस्तोमा चलाउन यार। अलि हर्न बजाएर ट्याक्क है। हेयरपिन बेन छ है गाइस, यो चाहिँ एकदम जोकेर हिँड्नु। हेर न मा कुन चाहिँ आवाराले हुँदा हेर्नु त, कन्भेक्स मिरर फुटाइदिएछ त्यहाँ, दुलै पार्दैछ। चाहिने काम त कहाँ गर्छ नि त नि होइन। केटाहरूले के पकाएको छ त्यहाँ, बब्बा मिठो बास्ना आइरहेको थियो यार यहाँसम्म। बिहारबाट आएको गाडी रहेछ, मिठो पकाएको तर कसम हो, दामी स्मेल आएको क्या, सेन्ट आएको भनौँ न। स्मेल भनेको चाहिँ अलिकति गनाएको कुरालाई भन्छ क्या हो, सेन्ट भनेको चाहिँ अलि मिठो मान्छ क्या हो। ल एनिवेज साथीहरू, एनक्यू मोटो भ्लग्स कोलबुङ पुग्न 8 किलोमिटर मात्रै बाँकी छ। पहिला यो ठाउँ आउँदा कस्तो जाडो फिल हुन्थ्यो यार, आज चाहिँ अब जाडो त हुन्छ अब एकैछिनमा, अब फेरि आइ त सक्यो। ए अघिकै गाडी हो यो, सुपर फास्ट मन्डी, डेन्जर कुदाउँछ केटाहरूले। अघि पनि ओभरटेक गरेको। यहाँ माथि चाहिँ खतरा घुम्दिसक्यो, हेर न, कोक खाएर बोतल त्यसरी फालिदिएर अब आएको छ, छाडा रहेछ यार। त्यो गाडीलाई चाहिँ जित्नै पर्छ क्या, जितेन भने हामीलाई ओभरटेकिङमा अनि सिनहरू हेर्न चाहिँ राम्रो पाइँदैन नि त। आएको छ पिकअप हेरौँ न है, एनएस त एनएसै हो कि तर यार। उही एक हात छोडेको बेलामै कच्किनु खोज्छ। इलाम 58 रहेछ नि त यार है, टाढै छ यार। अलि हाल्नु डर हुन्छ कि यस्तोमा, माथिबाट झ्याप्पा आइदियो भने होइन, हेरी हेरी हाल्नुपर्छ। सुई सुई आउँछन् गाडीहरू है, झाप झाप। गाइस तपाईँहरूलाई त्यस्तो डर त लागेन नि भन्नाले मेरो भिडियो हेर्दाखेरि, भन्नाले हाम्रो चलाइ त फेरि यस्तै यस्तै हो। ल बल्ल चिसो ठाउँहरू कट्यौँ, अब यता चाहिँ घाम लाग्यो है, अब यता चाहिँ खुट्टामा जाडो हुन्छ कि यसरी, यस्तो आँखामा घाम परेर टल्किरह्यो भने। एक्लै एक्लै है, हुर्हुर्ती कुदे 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 कुदे। कसम राइडिङ is my passion के होइन, कस्तो सेल्फ रिलिफ मिल्छ क्या गाइस बाइकहरू चलाउँदाखेरि होइन। अब फर्किन पर्ने बाटो कति लामो छ सोचौँ न होइन, तर अहिले जाँदैछौँ, अहिले पहिला जाऊँ न, कहाँ पो फर्किनु छ र यार होइन, आखिर हामी संसारमै त छौँ। रमाइदिउँ न होइन, बाँचुन्जेल रमाइदिउँ न होइन। कर्नरिङ भइरह, अलि हेरेर हाल्नुपर्छ है, फेरि अङ्कलले थर्काउनु होला फेरि गाडीभित्रैबाट, कहाँ जानु हतार छ है तिमीलाई भनेर। तर सानो गाडी चलाउन सजिलो, ठुलो गाडी चलाउन धेरै गाह्रो हो नि। अब साँगुरो छ बाटो है, जस मान्नै पर्छ यार, यस्तो यस्तो बाटोमा नि अब कारहरू लिएर आउने व्यक्तिहरूलाई चाहिँ आँटै गरेको भन्नुपर्छ कि होइन। अब अरू गुरुहरूले त अब जस भनौँ न प्यासेन्जर गाडी चलाउँदाखेरि चाहिँ अब बानी भयो नि त, तर प्राइभेट कारहरू आउँदाखेरि चाहिँ जस त्यत्तिको एबिलिटी चाहिँ आफूमा भएकै हो भनेर चाहिँ मान्नु पऱ्यो कि। एक ओभरटेक हानौँ, छिटो छिटो छिटो, ठ्याक्क त्यो घुम्थ्यो यार। अब के भन्नु, अब अलिकति सोझो बाटो पाउनु पऱ्यो अनि मात्रै हान्नु पऱ्यो। गाडी आइदियो। ल साथीहरू, यो चाहिँ चारालीबाट ठ्याक्कै कन्यामसँगको नन स्टप भिडियो हुनेवाला छ है, हेर्दै गर्नु होला। कति हतार भएको भन्छन् होला है भिडियो हेर्दा पनि। ल जाउँ अब। यतातिरको बाटो नै मिलेको छैन के, जस अब खाल्टो पऱ्यो भने ढलान गरिदियो त्यति हो, त्यो लेभलै मिलाएन ऊ है। गाह्रो छ, गाह्रो छ नि बाटो, पहाडको बाटो कहाँ सजिलो छ र, गाह्रो छ नि। ट्याक्क घुम्तीमा चाहिँ होइन, जति अब चाहिन्छ ठाउँ त्यो अनुसार लिएर हर्न बजाएर माथि उकालो हाल्दै हुनुहुन्छ नि त होइन, सो सही हो। ओइ उताबाट आएको बाइकै नदेखिरहेको, ठिक छ ल। हो यसरी हातको इसारा चाहिँ दिनुपर्छ क्या गुरुहरूले, अनि पो बल्ल मजा लाग्छ नि त। हामी धेरै हतार पनि गरेन क्या कसैलाई, जस्ट राम्रो ठाउँ पाएपछि बल्ल ओभरटेक गर्ने हो। छायाहरू पनि हेर्नुपर्छ है साथीहरू, छायाहरूमा गाडीहरू आएको नआएको देखिरहेको हुन्छ नि त। कस्तो आँखामा घाम भएर टल्केको टल्कै भयो कि होइन। एउटा मौका पाउने हो क्या, जस्ट एउटा मौका, त्यसपछि त अनि हामी त कहाँ पुग्छौँ पुग्छौँ। वाउ, यहाँ चाहिँ व्हिली हानेको रहेछ एउटा बाइकले है। तेरिका आज चाहिँ म जहिले पनि त्यो फ्ल्यागतिरै जान्दिनँ थिएँ कि, अब पहिला पहिला साथीहरूसँग आउँदा गएको थिएँ। आज त्यो फ्ल्याग छ नि त्यो ठ्याक्क कन्यामको त्यो माथि, त्यहाँ चाहिँ गएर बस्छु कि एकछिन आनन्दले होइन। लास्टै रहर थियो कि त्यहाँ यार, केटाहरूसँग ग्रुप अब टुर जाँदाखेरि चाहिँ त्यहाँ गइएको थियो, त्यसपछि गइएको थिएन। फर इक्जाम्पल मैले बिहे गरेँ भने मेरो बुढीले यहाँ जाऊँ न त्यहाँ जाऊँ भने ए छ्या बुढी त्यहाँ त गइसकेको म भन्छ नि, कोसँग गएको भन्दा डेन्जर लफडा पर्छ होला है, एक्लै गएको एक्लै गएको भन्नुपर्छ, पत्याउनु होला, अनि भ्लग देखाउनु पर्ने हुन्छ होला। बाटो त माको छ उल्का छ है। मैले Insta360 पनि लिएर आएको छु, तर मैले त्यो खासै अब भिडियो धेरै हुन्छ क्या, एडिट गर्नै झ्याउ। ट्याक्क उकालोमा होइन हल्का गियर डाउन गऱ्यो अनि पेल्यो। अस्ति नै त या ड्याड र म राति आएको डेन्जर हुस्सु लाग्यो है, बत्ती बाल्दै नदेखिने चारवटै साइलेट बालेर आएको थिएँ। केटाहरू यस्तो पनि हाल्न खोज्यो भन्दा अनि सकिहालिन्छ नि त। ट्रक कत्रो आएको यार, यहाँ खाजा खाएर जानुपर्छ कि है। यतिका खाजा खाऊँ भने जाऊँ यार। बहिनी फेरि है अब हामी हिँड्न लागेको यहाँबाट खाजासाजा खाइयो। हाम्रो भ्लग त्यहाँ म छु है ऐनामा,